हेलो गाइज, आजको अधुरो यात्रा भाग 6 सुटिङको लागि हामी लोकेसनमा आइसकेका छौँ। यति बेला हाम्रो यहाँ गाडीबाट कलाकारहरू झर्ने क्रम हुँदैछ। अब दिनभरि के के हुन्छ, कस्तो कस्तो ठाउँमा गइन्छ, कस्तो सिनहरू हुन्छ, बिहाइन्ड the सिनहरू पनि तपाईँहरूलाई देखाउने नै छु। हेर्दै गर्नुहोस् डिएनआर भ्लग र डिएनआर भ्लगमा तपाईँहरूको साथी म दिपक अधिकारी सधैँ नै आइरहेको हुन्छु। ल सबैजना झरिसक्यो, त्यो अहिले त्यही राखिदिउँ। अहिले जाने बेला लोकेसनमा जाने बेला यतैबाट लानुपर्छ।
यो पनि यहीँ
त्यही हालिदियो हुन्छ। अहिले त्यो सामानहरू त्यहीँ गाडीमा राख्ने, अहिले पछि चाहिने बेला निकाल्ने। ल है गाइज, हाम्रो यहाँ कलाकार टोलीहरू झरिसक्नुभयो। अधुरो यात्रा आज हामी भाग 6 सुटिङ गर्न आइरहेका छौँ यो छम्पी।
नमस्ते नमस्ते।
अनि के छ काजलजी, तिहार कस्तो भयो?
एकदम रमाइलो। अनि
तिहार रमाइलो भयो? तपाईँ गाउँ जानुभयो कि यहीँ बस्नुभयो?
यतै बस्यो।
भनेपछि काठमाडौँमै तिहार मनाइयो। अनि हाम्रो फुच्चीको तिहार कस्तो भयो?
रमाइलो भयो, मामा घर गयो, मासु भात।
मामा घर गयो अरे? अनि तिहारमा नि मामा घर जान्छन्?
मामा घर गएर मासु भात खायो भन्छ।
अनि हाम्रो बिन्ता नानीको के कस्तो भयो?
एकदम रमाइलो भयो।
हो। अनि अधुरो यात्रा भाग 6 को रेस्पोन्स चाहिँ कस्तो, 5 को कस्तो आयो रेस्पोन्स?
ठिक, राम्रै आयो।
आफन्तहरूले कस्तो भन्नुभयो?
राम्रै भयो भन्नु।
भनेपछि पहिलो एपिसोड पहिलोमा खेलेको होइन, अनि त्यही भएर अब हुन्छ नि गाउँलेहरूलाई पनि एक्साइटेड हुन्छ कि हाम्रै गाउँको मान्छेले खेलेको भनेर हुन्छ नि। सेयर कतिको भयो
सेयर त भयो।
गरिदिइरहनु भएको छ?
गरिदिरहनु।
ल अझै पनि सेयर गरिदिनुहोस् भन्नु पऱ्यो होइन।
हामी त like, comment, share, subscribe, bell ring सबै बजाइदियो।
तिमीले सेयरै गरे देखिँदैन बाबाको उसबाट,
मैले होइन, म त केही गर्दिनँ, मेरो त आफ्नो आफन्तले मात्रै गरिदिनुहुन्छ।
अनि सेयर गर्न लाउनु पऱ्यो नि त बाबालाई। हो ल, हाम्रो यहाँ दोर्जे भाइ आज 5 भागमा कहाँ हराएको छौ तिमी?
हेलो हेलो, नमस्ते हजुर।
5 एपिसोडमा कहाँ हराएको?
म चाहिँ हल्का त्यो ड्याङ्गो लागेर आउन सकेन, त्यसैले 5 भागमा आज आइयो।
5 भागमा। अनि आज आइयो होइन? ल ओके ठिक छ, आज रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ।
अनि तिहार कस्तो भयो?
तिहार ठिकै भयो, त्यस्तो नराम्रो भएन।
तिहारमा गाउँ गयो कि यहीँ?
गाउँ गयो।
ए भनेपछि अनि गाउँबाट कहिले फर्केको?
गाउँबाट म हिजो फर्केको,
हिजो गाउँबाट फर्क्यो, आज सुटिङमा।
आज सुटिङ। के गर्ने, एकदम बिजीको बिजी।
ल ओके, हो बिजी हुनु नै राम्रो है। ल ओके, ल ओके गाइज, हामी यति बेला लोकेसनमा आइसकेका छौँ। हाम्रो यहाँ यी लाक्पाजी आइसक्नु हो। लाक्पाजी क्यामेरा,
नमस्कार नमस्कार हजुर।
लाक्पाजी हातमा क्यामेरा छ नि त। अनि
अनि सबैको फोटो त लिनु पर्यो नि सर, होइन र? तपाईँले पठाउनु पर्नेछ।
फोटो यस्तो गरौँ है, आज चाहिँ थम्बनेलको लागि उज्यालोमा खिचौँ। त्यो अस्तिको पुरै अँधेरो अँधेरो भएर यार त्यो सबै ब्ल्याक एन्ड व्हाइट बनाउन बाध्य परेँ म त।
आधेरोमा आएको छ है। फ्याक्स राम्रोसित आएन, दिएन लाइटको
फ्ल्याक्स राम्रो आए पनि त्यो नाइटको हुन्छ क्या,
मलाई चाहिँ लास्टै चित्त बुझेको।
तर ब्ल्याक एन्ड व्हाइट ठिक छ नि,
तर थम्बनेल चाहिँ खतरा चाहिँ खतरा बन्यो होइन।
होइन, अरूको चित्त बुझेन होइन, तपाईँहरू दुईजनाको हेरेर मलाई पनि चित्त एकदमै बुझेन।
ब्ल्याक एन्ड व्हाइट ठिक छ के?
मैले पनि त्यही भन्न लागेको
यस्तो
ल गाई चिया
कि,
खाँचो च्यालिने चिया म ब्ल्याक टी है,
लिगाउँ, चिया
मैले पनि खासै भन्नु पर्यो तर तपाईँले मेरो मनको कुरो भनिदिनु भयो
चिया खाइहालौँ त हजुर।
दोर्जा चिया खाऊ,
कि।
यस्तो यस्तो राम्रो कि म आफै छक परेँ।
खाउ न खाउ खाउ न यार, अपमान नगर।
मैले कोसमा देखेको थिएँ अहिले।
ल गाइज, हामीले उता दिएको थियो प्रसन्नलाई।
म नि आज त भ्लग खिच्नु पऱ्यो यार।
जसले पैसा धेरै हाल्छ त्यो पहिला पूजा गर्ने,
ल ओके गाइज,
पनि खिच्छु तपाईँ बोल्नु न।
होइन, फेरि हाम्रो पैसा बढिहाल्ने उहाँ हुनुहुन्छ,
पैसा बढिहाल्नेले पूजा गर्ने पहिला सुरुमा,
होइन गर्नु
पैसा बढिहाल्नेले पूजा।
होइन यस्तो
जसले गर्ने हुन्छ।
पैसा बढाइहाल्ने उहाँले हाल्नुहुन्छ नि।
बढिहाल्ने भन्दा अब अस्ट्रेलियाको डलर त होइन नि त।
ल ल ल,
ल गाइज, अब यति बेला हाम्रो दैनिकी जस्तै हाम्रो प्रत्येक सुटिङमा क्यामेरा पूजाको कामहरू भइरहन्छ होइन। हामी क्यामेरा पूजाको तयारी गर्दैछौँ गाइज। हेर्दै गर्नुहोस् डिएनआर भ्लग, यो चाहिँ डिएनआर भ्लगमा आउँछ फेरि, यो दैनिकी भ्लगहरूमा परिरहन्छ होइन। अनि हाम्रो लाउरे बा हुनुहुन्छ यहाँ।
ला मैले त ब्यागै उतै छोडेर आएँ त, मेरो त पैसै छ।
नमस्ते नमस्ते। हामी चाहिँ यो अधुरो यात्राको सुटिङमा आइरहेका छौँ छम्पीमा। यसमा तपाईँहरूले हेरेर के कस्तो लाग्छ, राम्रो नराम्रो कमेन्ट गरेर हामीलाई औँलाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो भन्ने आशा लागेको छ। हजुर नमस्कार। म
अस्तिको तपाईँको मादल बजाएको त खतरा आएको छ त,
जे होस् अब राम्रै रहेछ। अब आफूले हेर्दा त्यतिखेर त राम्रो लागेको थिएन, अहिले राम्रै लाग्यो अहिले चाहिँ।
हो र? अनि तपाईँको भ्लगमा पनि आएको छ देउसी भैलो गीत गाएको।
गीतहरू गाएको पनि राम्रै आएको रहेछ। त्यतिखेर त आफूले हेर्दाखेरि त्यस्तो राम्रो थिएन। जे होस् अब हामीले भन्दा पनि दर्शकका माझमा पुग्यो, उहाँहरूले राम्रो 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 नराम्रो के कस्तो लाग्छ औँलाइदिनु भयो भने हामी त्यसमा धेरै आभारी छौँ भन्ने लागेको छ।
ल सुरु गरे है।
नमस्ते।
ल हाम्रो ध्रुव सरले क्यामेरा पूजा कार्यक्रम अगाडि बढाउनु भएको छ। हाम्रो लाक्पाजी त्यहीँ हुनुहुन्छ।
अब त पैसा पनि उता गाडीतिर बस्छ।
ल हाम्रो लाउरे बा आउनुभयो।
नमस्ते सबैजनालाई। ल सर अक्षर सर नमस्ते सर।
नमस्ते नमस्ते।
ल सर सबैजनालाई नमस्ते।
सर अब आज हाम्रो
तपाईँ क्यामेरामा धुप्लिनु भएन?
ठिक छ, मैले ढोकिसकेँ।
ए
हामी सबै साथीहरू हामी सुटिङमा आज व्यस्त छौँ र अब हामी क्यामेरा पूजातिर लागिरहेका छौँ र यो अधुरो यात्रा हेरेर तपाईँहरूले हाम्रो कसको कसको चाहिँ मतलब कसको चाहिँ भूमिका राम्रो नराम्रो त्यसमा
सुधार्नु पर्ने के
सुधार्नु पर्ने कुराहरू छन् भने हजुरहरूले भनिदिनु होला है। यसमा हामी आभारै छौँ, हजुरहरूले भनिदिनुहुन्छ भन्ने कुरो।
2-2 हजार छ नि।
ल नमस्कार सर, सबैलाई नमस्कार है।
ल ओके नमस्कार। ल ल फटाफट पूजा गरौँ, फटाफट उ गरौँ ल, अनि लोकेसनमा हिँडिहालौँ।
पूजा गर्दैछु सर। ल मेरो नाम चाहिँ रमेश विशी है सर। ल
तपाईँले
यहाँ भाउजू कलिङ गर्ने बेला भइसक्यो है।
होइन त्यो होइन, अब यसको व्यापार पनि हुन्छ कि भन्ने दिपक सर, के गर्नु, फोन नम्बर भइसक्यो धेरै हुन्छ नि त।
ए
तपाईँ भयो दिपक सर है।
ल ओके ल।
होइन यता लाग्छ
त्यही त त एकदम।
ए हाम्रो यता भ्लग गएको गइ छ होइन गुटुङटुङ
यहाँ राख्ने हो। अनि यो पैसा कस्तो नयाँ लोट थियो यार, सजाएर राखेको तनावै भएको नि मलाई, उनीहरूले गर्दा तनाव भयो क्या मलाई।
लगाइ यहाँ पूजा हुँदैछ है। ल हाम्रो यता काजलजीले पूजा गर्दै हुनुहुन्छ गाइस।
पूजा भयो।
ल क्यारेक्टर अलिअलि सम्झाइदिनु है त्यहाँ।
तपाईँ र विनिताको विनयजी
सबैजनालाई नमस्कार।
नारायणजी एउटा फोटो खिच्नुपर्छ है।
नमस्कार।
अँ भने यार खतरा तरिकाले पूजा भइरहेको छ। सुलभजी पनि नजिकै हेर्दाखेरि क्या खतरा सुहाइरहेको क्या फेरि। एकछिन बिन्ता यहाँ तिम्रो फोटो खिच्नुपर्छ है। ल एकछिन सुलभलाई पूजा गर्दै।
मलाई लैजाने हो कि तपाईँहरू एउटा कमेडी टाइपको हो यो मलाई लैजाने हो कि कहाँ त्यति पनि बुझ्दैनौ, तिमीसँग जाने भनेको नि तिमीले जहाँ लान्छौ त्यही जान्छौ। के भन्छ यो, के भन्छ यो? म सबै कपडा बोकेर घरबाट निस्किसकेँ, के तिमी मलाई लैजाँदैनौ?
ठिकै छ, खैर केही छैन।
तिमी मलाई भगाउन रेडी छैनौ भने
यसरी बेच्ने यसरी। ए त्यो पो तरिका हो त्यहाँ। आहा, ए क्यामेरा पनि किन चल्दैन?
उस्तोबाट निकाल।
विक्रम भाइले क्यामेरा पूजा गर्दैछन्।
मैले लिएर जान्छु तिमीलाई पुऱ्याएर।
ल ल ल ओके रोल क्यामेरा आयो। ल अब हाम्रो दोर्जे डनको पालो है।
ल के
गुरु
पेमा सिद्धे
वज्र गुरु पेमा सिद्धे हो भने हुन्छ नि त्यो।
ल ओके गाइस, यति बेला हामी अधुरो यात्रा भाग 6 को सुटिङमा आइसकेका थियौँ। तपाईँहरूलाई यो दृश्य देखाइ पनि रहेको छु। यो बिहाइन्ड the सिनहरू यिनीहरू यो सिनमा पनि नपर्ने सिन हो, बाँकी अरू बिहाइन्ड the सिनहरू पनि तपाईँहरूको लागि ल्याउनेछु। हेर्दै गर्नु होला डिएनआर भ्लग। अनि अर्को भ्लग कता गयो?
गोजीमा
भनेपछि के अरे
CBSSS
CBSSS YT
YouTube च्यानलमा पनि भ्लग आइरहेको छ,
हेरिदिनु होला। अनि हाम्रो डिके इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानललाई पनि हेरिदिनु होला होइन, त्यहाँ पनि रमाइलो रमाइलो भ्लग आउँछ।
डिके
खोइ आज साथीहरूले किन नगरे। ओके गाइज, अब म चाहिँ रेडी गरेँ।
यसमा तपाईँले चिन्तै गर्नु पर्छ होइन, अनि उहाँ गइराख्नुहुन्छ, उहाँ गइसकेपछि तपाईँले
ल
म चाहिँ हस्त सर।
अनि त्यसपछि उहाँले बोलाउँछ, उहाँ आउँछ, उहाँ आउनुभएपछि
मैले भन्ने यति मात्र हो।
ओके, तपाईँ ढुक्क भएर जानुहोस् भन्नुहुन्छ।
सर, यसलाई अझ के राम्रो गर्नुपर्छ यसलाई भने ओके।
ल हल्लार साहबलाई नि खिच्नुहोस्, यस्तो हल्लार छ हामीसँग होइन, हो कि सर?
परेन। अनि तपाईँको डायलग के? जय नेपाल सर, सुन्नु न, जय नेपाल सर, जय नेपाल सर,
म चाहिँ फेरि आज क्यामेराम्यान है, अब के गर्नु, भागमा आएकै हो, यसो पाएकै हो, गर्नै पऱ्यो होइन।
छिर्ला मुनिमा।
ए अपराधको केस छ, अपहरणको केस छ।
अपहरणको केस छ, अपहरणको केस छ। जसरी हुन्छ 24 घन्टाभित्र अपराधी पत्ता लगाउनु पर्यो।
त्यो चाहिँ अब अहिलेको चाहिँ सुरुको चाहिँ उहाँले म जान्छु भनेर नमस्कार गर्नुहुन्छ होइन।
ओके सर, Thank you, thank you sir, म अहिले जान्छु भन्नुहुन्छ।
Thank you sir, अहिले म लाग्छु।
अनि ओके ढुक्क भएर जानुहोस्, यति भनेपछि ढुक्क भएर जानुहोस् भने उहाँ गइसकेपछि उहाँ गएको हेर्नुहोस्। अनि उहाँ गइसकेपछि तपाईँले हवलदारले भन्नु, हवलदार आउँछ, जय नेपाल सर भनेपछि अपहरणको केस छ, जसरी हुन्छ 24 घन्टाभित्र अपराधी पत्ता।
त्यो यसलाई अर्को टेकमा गरौँला नि होइन सर?
अनि सर एउटा मास्टर चाहियो कि उहाँ गएपछि दुईजनाको लिनु पऱ्यो कि
एउटै टेकमा गर्ने हो?
ल भएन भएन, टेकमा जाउँ, ल टेकमा जाउँ, टेकमा जाउँ।
ओके गो। ल जाउँ जाउँ जाउँ।
ल आर्टिस्ट मोड है, ल सबै साइलेन्ट है, artist mode rolling.
Action.
Thank you sir, अहिले म लाग्छु।
हस्, यसमा तपाईँ ढुक्क नभएर दौडिहाल्नु होला,
ए छ है।
ल जाउँ।
दौडिनु
अहिले म जान्छु उहाँ तपाईँले उठ्नुहोस्। अनि त्यतिखेर उहाँले अहिले ओके
तपाईँ टेन्सन नलिनुहोस्, सबै काम हामी राम्रोसँग गर्छौँ, केयरफुल गरेर गर्छौँ।
भएपछि नमस्ते,
ल भयो, ल silent, artist mode Rolling.
action.
Thank you sir.
नमस्ते, सरी कहाँ नमस्ते नमस्ते गरिरह, नमस्ते भने भएर।
ल ठिक छ, नेक्स्ट
ल ल ल सर, अर्को टेक।
ल
सर नौदेखि जाने बेलामा लास्टमा गर्नु भने तपाईँले सुरुमा चाहिँ नि
अँ हस् त म लाग्छु भनेर टाइपको भन्नुहोस् न।
Thank you sir, हस् त अहिले म लाग्छु।
ल अनि लास्टमा नमस्कार गर्नु।
अनि नमस्कार गरेर निस्किनु।
सर यस्तो तपाईँले thank you sir भनेर तपाईँ उठ्नुहोस् अनि उहाँले भन्नुहुन्छ होइन, अनि त्यसपछि लास्टमा हस् म जान्छु भनेर
ए
डायलग सिधेपछि भन्नुपर्ने रहेछ। ल अब यो कुरो यस्तै हो।
तपाईँ thank you sir, thank you sir भनेर उठ्ने अनि उहाँले
वान करोड उठाउनु हो डाइरेक्ट।
ल silent,
thanks, okay, A ready,
artist mode, action, again rolling.
Action.
Thank you sir.
No problem, तपाईँ यसमा ढुक्क हुनुहोस्, हामी अपराधी जसरी पनि पक्रिन्छौँ।
हुन्छ सर, हस् नमस्ते, अहिले म लाग्छु।
हस् हस्।
बोलाउनुहोस् हवलदार साहब, भन्नुहोस्।
हवलदार साहब,
जय नेपाल साहब।
जय नेपाल। त्यसपछि के अरे सर?
ल ठिक छ, बजाउनु सर,
अनि नेक्स्ट डायलग दिनु, नेक्स्ट डायलग दिनु।
यसलाई यहाँसम्म गर्नुहोस्।
जय नेपाल साहब भयो होइन,
ल अब नेक्स्ट डायलग दिनु।
जय नेपाल साहब ल तपाईँ जय नेपाल साहब
हतार भयो।
त्यो आँखाले मलाई के अरे यो लाइटले मलाई यतापट्टि हेर्दाखेरि चाहिँ आँखामा डिस्टर्ब भयो कि।
कुनै पनि बेला आवश्यक परेको खण्डमा म फेरि बिर्सेँ के भनेको छ, हाजिर गराउँछु।
हाजिर गराउँछ अरे कि उनीहरूलाई आवश्यक परेको बेलामा म हाजिर गराउँछु।
ल ल हुन्छ सर।
हुन्छ सर, इन्सपेक्टरमा तपाईँ अलिकति उ आइरहेको छ है, हुन्छ सर, हुन्छ सर,
अलिकति मेरो बोली नै आएन क्या।
इन्सपेक्टर साहब
हुन्छ सर, आवश्यक परेको बेलामा म उनीहरूलाई हाजिर गराउन सक्छु।
ल ओके जाउँ।
ल
एक्सन।
हत्या अपहरण बन्द गर, बन्द गर, बन्द गर। दोषीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। निर्दोषीलाई सफाइ दे, सफाइ दे, सफाइ। अब त्यहाँ
को
बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै सेलाएर खाने हो नि।
खानुपर्छ।
ल
ल रेडी सर, ल ल सर रेडी, ल
रेडी हो आर्टिस्ट, रेडी हो? ल एकचोटि कम्पोज हेरौँ त।
ल ल ल ल ल ल ल
ए मेरो एउटा है
छ्याउ छ्याउ
ल रेडी,
टाइम पास पो गर्न खोजेको त।
ल रेडी रेडी। चुप लाग्यो हेर्नु है बाहिर।
ए पाउनै फेरि बिर्स्यो।
बाहिरको मान्छे साइलेन्स है।
त्यही भएर अपराधीहरू छाती फुलाएर, त्यही भएर
बाहिर नबोलाउन यार।
मलाई फेरि यता गएपछि बाहिर
अपराधीहरू छाती फुलाएर त्यही
सुलो भएर अपराधीहरूले छाती फुलाएर
होइन
होइन है, त्यही भएर अपराधीहरूले छाती फुलाएर अनि
लाइट नहुँदो रहेछ।
दिन प्रतिदिन अपराध बढ्दैछ,
भयो।
दिन प्रतिदिन अपराधीहरू बढ्दैछ, अपराधहरू होइन।
अपराधहरू बढ्दैछ।
ल दाइ
हेर सबै पार्टीका नेताहरू
नयाँ केटीपट्टिको म त क्यामेराम्यान के आज बिरको खोलेर मेरो ठेको
पैसा खाने, गरिबी बढाउने, बेरोजगारी बढाउने, गन्दगी बढाउने र भ्रष्टाचार बढाउने,
बिरको खोइ त बोतल।
बिको उता छ, म चाहिँ यता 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 यो खिचिक्क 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 आएको त
उनीहरू आफ्नो स्वार्थको लागि यो देशको ढुकुटी समेत लुत्याउँछन्।
ल ल ल
है। बाई बाई उता
यी सबै पार्टीका,
ल।
साझा चरित्र
यो सबै पार्टीको साझा चरित्र।
अनि त्यहाँबाट मैले उठाउने, अनि त्यहाँबाट मैले
भनिहाल्नु पर्छ।
आकाशले तिमीले ठिक कुरा गर्यौ
आकाशले भनेको तिमीले ठिक कुरा गर्यौ
तिमीले ठिक
है।
कि नेताहरू के रहेछ, के छ
नेताहरू जति झगडा गरे पनि एकैछिनको लागि मात्रै हो।
एकैछिनको लागि नेताहरू जति झगडा गरे पनि एकैछिनको लागि मात्र हो,
हेर
आमा आउनुहुन्छ आउनु यता।
खान पाउन पायो अनि नेताहरू एक भइहाल्छन्।
एक भइहाल्छन्।
अनि तिमी र हामी दुश्मन किन?
तिमीले यतिसम्म
अब यति ल ल ल ल
अनि तिमी र हामी दुश्मन किन?
अनि यत्तिकैमा आकाशको इन्ट्री।
आकाशले आकाशले सही भन्नुहोस् के आकाशले सही,
तिमी यति निच छौ, यति तलसम्म गिर्न सक्छौ भने, यति निच छौ, यति तलसम्म गिर्न सक्छौ भन्ने मैले
आकाशले सही भनेपछि अनि त्यहाँबाट
नेताहरू एकैछिन ढलक्क गर्छन्, एकैछिनमा मिल्छन्।
कल्पनासम्म गरेँ।
एकछिन
मैले नि त जेको त्यही भनेको छैन नि त, मिलाएको छु नि त कुरो।
मिलाउनु मिलाउनु ल मिलाउनु ल सिचुएसन।
मैले अगाडिको पछाडि पछाडि अगाडि भने पनि कुरो त एउटै ल्याएँ नि त, हो त्यसरी ल्याउनुहोस् क्या।
धानको बाला हे कान्छी झुलाउला झुलाउला कानमा मुन्द्री लगाएर भुलाउला।
तिनजना
खेलाडीको जस्तो खेलाडी जस्तो गर्न लाग्यो तिमीले अहिले।
खेलाडीलाई जस्तै, खेलाडी जस्तै फसाउनु खोजेको।
ल रोल Roll camera.
Action.
ए तिमीले बलात्कारको आरोप लाएर मलाई त्यो हिरो र त्यो खेलाडीको जस्तै फसाउनु खोजेको तिमीले मलाई।
उहाँको त्यो भाषा त्यस्तै खालको हुँदैछ कि, अलिक फम्लिङ फम्लिङ टाइपको। ए
ए बलात्कारको आरोप लगाएर
ए बलात्कारको आरोप लाएर तिमीले
हिरो र खेलाडीलाई जस्तै फसाउन खोजेको मलाई,
हिरो र खेलाडी जस्तै फसाउनु लाग्यो मलाई।
फसाउन लगाएको मलाई। ल ल बस।
ल भयो होइन, ल ओके
टोइलेट छिर्न लागिरहेको छ यार।
गाइज, फाइनली अब हाम्रो अधुरो यात्राको भाग 6 को आज करिब करिब सुटिङ हामी अन्त्य अन्त्यमा आइसकेका छौँ।
के
तपाईँहरूलाई कस्तो लाग्यो आजको यो दिनभरिको भिडियो प्लिज कमेन्ट गर्नुहोला। अनि लाइक सेयर सब्सक्राइब त छँदै नै छ होइन। अनि अरू के के गर्नुपर्छ ल भनिदिउँ।
हामी अब के गर्ने, घर गएर आगदङ्ग्रा पारेर सुन्ने हो, त्योभन्दा अरू केही छैन होइन उपाय।
ए हो तपाईँको के हो यस्तो यो त?
हे नचला न यार, कति चलाउँछ यार।
ल ओके गाइज, बाई।
गाइस।